तपाईँले यो पछाडि देखिएको एउटा फोटो छ नि, हो, यो फोटो हो जापानको हिरोसिमा है त, जहाँ चाहिँ आजकै दिन हो है त, अगस्तको 6 तारिक, जहाँ चाहिँ आज हेर्ने हो भने 80 वर्ष पहिला अमेरिकाले जापानको दुईवटा सहर, एउटा हिरोसिमा र अर्को नागासाकी भन्ने सहरमा चाहिँ दुईवटा बम चाहिँ विस्फोट गरेको थियो र खसालेको थियो है त। अगस्तको 6 तारिक चाहिँ हिरोसिमा भन्ने सहरमा खसालेको थियो भने यो पछाडिको दृश्य है त, जहाँ बम खसालेपछि होइन ध्वस्त भएको हिरोसिमाको तस्बिर हो यो भने, जहाँ चाहिँ अगस्तको 9 तारिक चाहिँ नागासाकीमा खसालेको थियो है त। र होइन जहाँ चाहिँ होइन कतिजना मान्छे मरे भन्ने कुरा पनि अनुमान गर्न सकेको थिएन अरे होइन। र हिरोसिमामा रहेका 3,50,000 भन्दा बढी जनसङ्ख्यामध्ये चाहिँ 1,40,000 र नागासाकीमा रहेका 74,000 जना मान्छेको चाहिँ मृत्यु भयो भन्ने खबर चाहिँ त्यति बेला चाहिँ प्रसारण गरेको थियो अरे है त। अनि त्यसपछि गएर हेर्ने हो भने जहाँ चाहिँ बमको विकिरणले गर्दा पनि हप्तौँ, महिनौँ अनि वर्षसम्म पनि मान्छेलाई विभिन्न रोगहरू लागेर मान्छे पनि मरेका थिए अरे है त। अनि त्यसपछि गएर होइन जहाँ चाहिँ बम विस्फोट भइसकेपछि दोस्रो विश्वयुद्ध रोकिने एउटा मोडमा गयो र जहाँ चाहिँ जापानले सन् 1945 अगस्त 14मा चाहिँ आत्मसमर्पण गर्यो है त। र त्यही आत्मसमर्पण गरेको कारणले गर्दा जहाँ चाहिँ दोस्रो विश्वयुद्ध चाहिँ रोकिन पुग्यो र दोस्रो विश्वयुद्ध समाप्त भयो। र परमाणु र बम विस्फोट भइसकेपछि ध्वस्त भएको हिरोसिमा सहर है त, यो पहिला है 80 वर्षभन्दा पहिलाको यो तस्बिर हो भने जहाँ चाहिँ परमाणु बम चाहिँ अमेरिकाले खसालेपछि ध्वस्त भएको सहर र अनि अहिले यो देखिएको दृश्य छ नि, यो चाहिँ अहिलेको हिरोसिमा हो है त। ल हेर्नुहोस् त, साँच्चै नै कि एउटा सही व्यक्ति अनि एउटा सही राजनीतिकमा लागेको व्यक्तिले सही स्थानमा र ठाउँमा गयो भने आकाश पातालको फरक हुँदो रहेछ है त। र जहाँ चाहिँ हेर्ने हो भने 80 वर्ष पहिला विस्फोट भएको यो हिरोसिमा सहरको फोटो र अनि अहिलेको हेर्ने हो भने यो जहाँ चाहिँ हिरोसिमामा अहिलेको तत्कालको यो तस्बिर हेर्दा आकाश पातालको फरक छ। हेर्नुहोस् त, कति विकास गर्यो है त। तर अहिले हेर्नु भने हाम्रो देश नेपालमा 2072 सालमा गएको भूकम्पबाट ती क्षति भएका ती भनौँ न घरहरूदेखि लिएर अझ पनि निर्माण भएको छैन होला, अझ पनि बनेको छैन होला कि। अरू केही गर्नु पर्दैन होइन, को व्यक्ति कुन ठाउँमा जहाँ चाहिँ होइन दक्ष छ तिनै व्यक्तिहरूलाई ठाउँ ठाउँमा जहाँ चाहिँ होइन नियुक्त गरिदिए मात्र, सही व्यक्तिहरूलाई सही ठाउँमा नियुक्त गरिदिए मात्र देशले काँचुली फेर्दो रहेछ भन्ने कुरा त मैले जापानमा अहिले भनौँ न भन्दा पनि जापानको यहाँको विकास देख्दा, यहाँको भनौँ न अवस्था देख्दा नै थाहा भएको कुरा हो यो त। र साँच्चै नै हाम्रो देश नेपाल पनि कहिले यसरी नै विकास होला, कहिले यस्तै सहर बन्ला, कहिले होइन भनौँ न विकासका ती योजनाहरू, विकासका ती योजना लेखिएका ती कागजमा रहेका पानाहरू पानामा मात्र सीमित नभइकन ती पानामा रहेका विकासहरू सबै ठाउँ ठाउँमा भइदियो भने कहिले होला मेरो देश बन्ने, कहिले होला मेरो गाउँ बन्ने, कहिले होला मेरो सहर बन्ने है त। आशा गरौँ परिवर्तन सम्भव छ है त।